है। तपाईँले हेर्नु भएको छ होइन, विचार गर्नु। तपाईँको पनि छोरी होला, तपाईँको नि बहिनी होला, तपाईँको परिवारमा यही कुरा पऱ्यो भने के गर्नु छ? यो कुत्ताले तुलसाको बेइज्जत गरेको कति वर्ष भयो? 2-3 वर्ष भएन, आज मात्रै हो। यसको चाहिँ भोलिको दिनमा आफ्नो छोरी चेलीबेटी छैन होला।
एकदमै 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 यो चाहिँ अन्याय नै भएको छ है।
तुलसाको त होइन, यस्तो हो क्या,
अब उसले ल ठिक छ त, एउटा बिहे गरेको श्रीमान
तुलसाको त एउटा यस्तो कि उसको चाँडै कलिलै उमेरमा बिहे भयो, बच्चा पनि कलिलै उमेरमा पायो, थाहै नपाइकन त्यस्तो बच्चा पायो उसले होइन। अनि उसको डिभोर्स पनि भयो, डिभोर्स पनि भयो तुलसाको। डिभोर्स भइसकेपछि अब उसले योबाट भएन मेरो, अब कोहीसँग घरबार हुन्छ कि कलिलै उमेर छ भनेर ऊ कोहीसँग रिलेसनसिपमा बस्यो होला, एउटासँग चित्त बुझेन, त्यहाँबाट नि ऊ निक्ल्यो होला, बाहिर गयो, त्यहाँबाट भएन अर्को नि बाहिर गयो होला। अब धनाढ्य राम्रो श्रीमतीलाई क्यान्सरको चौथो स्टेज भएको भनेर श्रीमतीले नै भनेको छ, घरमा पनि तपाईँको चाहिँ बिहे गर्नको लागि गएर कुरा अगाडि बढाएको छ भनेदेखि त पक्कै पनि तुलसा होस् एबिसीले जुनसुकै छोरी चेलीबेटीले त्यहाँ विश्वास गर्छन् नि होइन र? जो सुकै छोरी चेलीबेटीले विश्वास गर्छन्, उसले त विश्वासमाथि घात सबै चिज गरेको छ यसले, त्यहाँमाथि बेइज्जत होइन। अझ एउटा कुन चाहिँ एउटा खाते मिडियाहरूलाई गएर चाहिँ उसले चाहिँ कलमा चाहिँ बोलेर चाहिँ के अरे रेकर्ड सबै बाहिर पब्लिक गरिदिनु भनेको छ।
कस्तो निर्दयी हो।
ठिक त्यो कुकुर। अनि हाम्रो यो हावादारी सोसियल मिडिया होइन, दुई चार पैसा कमाउनको लागि यो फेसबुक त हेर्न नआउने भएको छ अहिले। त्यति धेरै चाहिँ नेपालबाट चाहिँ भ्युजको पैसा आउँछ होइन। ल 5 करोड 6 करोड खानी ठग हनी ट्र्याप हेरीमा कुकुरहरू जुन जुन मिडियाले चाहिँ यो गरेको छ नि सबै स्क्रिनसट गरेर आएका, तुलसाले हेरिरहेको छ भनेदेखि लाइभ होइन, सबैलाई पछि मुद्दा हाल यिनीहरूलाई, सबैलाई मुद्दा हाल यिनीहरूलाई। तिमीहरूलाई गरी खानको लागि अर्काको चाहिँ तिमीहरूले चाहिँ फोटो उठाएर होइन, भिडियो उठाएर चरित्र हत्या गरेर तिमीहरूलाई के पुग्छ? कतिन्जेल पुग्छ? कति आउला? 1-2 हजार डलर आउला तिमीहरूलाई। तुलसा कहिले पनि गलत थिएन के
तर रमेश सर यस्तो हो, अब नेपालमा न्याय मरेको छैन होइन, आशाको दीप बल्दैछ। अब हेरौँ, अब नयाँ सरकार छ, अब मुद्दा त लड्नुपर्छ होइन। अब त्यो हामी वकिल न्यायाधीश बनेर होइन, अवश्य पनि मेरो विचारमा चाहिँ 100मा 100% तुलसाले जित हुन्छ, सत्यताको जित हुन्छ होइन।
होइन, जित्नै पर्छ क्या त्यो मान्छेले। होइन भनेदेखि यदि तुलसाको पक्षमा यो केस गएन भनेदेखि भोलिको दिनमा धनाढ्य हरेक व्यक्तिले हरेक चाहे तपाईँको सिङ्गल मम, चाहे तपाईँको कन्या केटी किन नहोस् होइन, यिनीहरू चाहिँ पीडित हुँदाखेरि पनि केही पनि केस चल्दैन हाम्रो देशमा।
मलाई त्यस्तो विश्वास छ।
सकियो, पैसा पावर सिद्धियो भन्ने हुन्छ। विचार गर्नुहोस् तपाईँले।
तुलसाले चाहिँ अब होइन, तुलसाले चाहिँ अब हरेक कुराहरू पीडा सहेर उसको ज्यान गएको थियो भनेदेखि चाहिँ होइन, अब सबैजनाले हार्दिक श्रद्धाञ्जली लेख्थ्यो होला, सपोर्ट गर्थ्यो होला, अब यस्तो गर्थ्यो होला होइन। तर आज तुलसाले आफ्नो खुट्टामा आफू उभिएर स्ट्रङ भएर चाहिँ अगाडि बढेको छ नि त होइन। आफूलाई आफूलाई नै मोटिभेट गरेर ऊ एकदमै स्ट्रङ नारी हो क्या, ऊ जस्तो नारी चाहिन्छ कि।
यहाँ त हनी ट्र्याप होइन, हनी नपाएर पागल भएको होइन। यो चाहिँ होइन हनी ट्र्याप हुँदै होइन, पक्कै पनि होइन, हनी नपाएर पागल भएको हो त्यो मान्छे।
राइट राइट, त्यस्तो हुन्छ। त्यो के 16 वर्षे बालक हो र?
कपाल पुरै सेतो भइसकेको छ, उमेरले ढल्केको मान्छे हो।
उसलाई पनि त थाहा होला नि के सहीको गलत गलत भन्ने कुरा त।
हाम्रो त यो अति नै भएको हो समाज।
5-5 वर्षसम्म तुलसाले होइन करोडै लिएर कुरा हो नि, उसको ओछ्यान त बनेको छ नि त, कम्ती हो भने उसको ओछ्यान हो, उसको ओछ्यान बनिसके पछाडि उसले करोडौँ अरबौँ रुपियाँ लिन पनि उसको राइट्सको कुरा हो।
त्यो पनि होइन, त्यो पनि उसले दिएर त्यो पैसा बापतको तपाईँको होइन। डल्ले खुर्सानी यस्तो कमेन्ट नगर्नु तपाईँले होइन, प्लिज। तपाईँलाई मैले म्युट गरेँ एकछिनको लागि है, ल म्युट गरेर तपाईँलाई मैले फेरि खोलिदिइसकेको छु होइन। प्लिज त्यस्तो कमेन्ट नलेख्नु ल, तपाईँहरूले विचार गर्नु है। तपाईँहरूले प्राय छोरी चेलीबेटीले हेर्न लाइभ हो मेरो होइन, भनेदेखि तपाईँहरूले यस्तो विचार यस्तो कमेन्टहरू नलेखिदिनु ल प्लिज है। तपाईँको पनि घरमा आमा हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, यस्तो न असभ्य त्यो भाषाहरू बोल्न नसक्ने त्यस्तो शब्दहरू चाहिँ नलेखिदिनु ल। त्यो तपाईँको आमाको पनि छ, मेरो आमाको पनि छ, तपाईँको श्रीमतीमा नि होला, तपाईँको बहिनीका नि होला, मेरो बहिनीका नि होला होइन। यस्तो कुराहरू चाहिँ नबोलिदिनु प्लिज है। तपाईँहरूलाई मैले पहिले भनेको छु होइन। अलि नराम्रो लेख्नु भएको त मैले म्युट गरेर फेरि उहाँलाई अनम्युट गरिदिइसकेँ होइन। चित्त बुझ्छ बसिदिनुहोस्, चित्त बुझ्दैन मलाई ब्लक हानिदिनुहोस्, गइदिनुहोस्, केही पनि फरक पर्दैन। म यहाँ लाइभमा बसेर मलाई ल ट्याप ट्याप गर्नुहोस्, मलाई के अरे बिग के अरे बिग म्याच पनि भन्दिनँ म, अनि के अरे ट्याप ट्याप गर्नुहोस्, मलाई मेरो टिमलाई हाम्रो टिमलाई जिताउनुहोस् पनि भन्दिनँ म, कहिले पनि भन्दिनँ होइन। भनेको पनि छैन, भन्नु पनि नपरोस्।
होइन, तपाईँहरूले सबैजनाले एउटा एउटा भिडियो बनाएर पोस्ट गरे पनि पुग्छ क्या। हामी 264 जना छौँ, 100 जनाले मात्रै भिडियो हालेर दुई चारजनाको 5-10 जनाको भिडियो भाइरल भयो भने नि अहिले तपाईँको युट्युबे पनि गएका छन्, तपाईँको हिजोको दिनमा तपाईँको फोहोर भयो भने फोहोर सफा गर्ने पनि गएका छन्। सबैजनाको चाहिँ तपाईँको चाहिँ अहिले टिकटक अकाउन्ट छ। यो भिडियोहरू पुग्छ भवनमा, यो संसद भवनमा पुग्छ, यो हामीले बोलेको अहिलेको आवाज पुग्छ, अहिले हामीले बोलेको आवाज पुग्छ है। कुनै पनि यस्तो कामहरू हुँदैछ भनेदेखि तपाईँ हामीले चाहिँ सबैजनाले मिलेर चाहिँ सोसियल मिडियामा दबाब दिएर सरकार यो चेन्ज भएको सरकार हो, अहिले पनि हामीले दिन सक्छौँ। छोरी चेलीबेटीलाई यस्तो अन्याय गर्न पाइँदैन, कुनै छोरी चेलीबेटीलाई सक्दो मस्त त्यसमा त उसको समय, त्यसमा त तुलसाको समय गयो, उसको त के अरे जीव जोवन गयो होइन, अनि त्यहाँबाट गएर तपाईँको उसको फिलिङ्स गयो, सबै गयो नि त्यसमा। एक चिज मात्रै गएको छैन, दुई सबै चिज।
उसको त सारा अस्तित्व लुटिएको छ नि।
त्यो त त्यो भन्ने त्यो पनि एउटा काइन्ड अफ बलात्कारै हो नि। बिहे गर्छु भनेर चाहिँ ओछ्यानमा लिएर जाने, त्यहाँबाट चाहिँ पछि चाहिँ अनि छोड्ने, अनि त्यहाँबाट चाहिँ म त तेरो मेरो बाटो गर्छ, म आफ्नो बाटो गरौँ भन्दाखेरि चाहिँ अनि चित्त नबुझेर चाहिँ यताउता भनेपछि तपाईँको चाहिँ गएर मुद्दा हाल्नु, त्यो पनि बलात्कारको मुद्दा होइन र? त्यो पनि बलात्कार होइन र? अमेरिका बसेर चाहिँ तपाईँको नेपालमा बसेको कलाकारलाई चाहिँ बलात्कारको मुद्दा हाल्न मिल्ने होइन?
एकदम एकदम एकदम।
तुलसाले पनि यसमा चाहिँ मलाई करनी भएर यस्तो भएर मैले चाहिँ सहन नसकेर चाहिँ मैले चाहिँ यो मान्छे छोडेको भन्न मिल्छ नि त तुलसाले पनि।
राइट।
लाज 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 घिन पचेका नकचराहरू, लाज घिन सबै पचिसक्यो तिमीहरूलाई, अब नाङ्गै आओ तिमीहरू।
भइसकेको हो भाइ, हामीले नै सुनेकै हो।
होइन दिदी, अहिले चाहिँ तपाईँको कानुनमा गएको नि मुद्दा, अहिले पो मुद्दा आएको त
अनि जुन सुन्नु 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 न एकैछिन, पहिला सुन्नु न मेरो कुरा। यो केस चलेर उहाँहरू कानुनमा गएर उहाँहरूले कागज गरेर छोडेर अब आफ्नो बाटो गर्ने भनेर उहाँ बहिनीले पसल शुद्ध दिइसक्नु भएर उहाँको अनि जुन पसल लिइसकेपछि पनि उहाँ धेरै दिदी बहिनीहरूले उहाँलाई क्यान्सर लागेको छ भनेर भिडियो पनि दोकानको बनाउनु भएको थियो। सुन्नुहोस् है, यो फाइनलै जस्तो भइसकेको थियो। अनि अहिले फेरि तुलसा बहिनी चाइना गएर जुन उहाँको बिजनेस अगाडि बढाउनु भयो, अनि उहाँले आफ्नो जुन बिजनेसहरू सबै अगाडि बढाइसकेपछि उहाँले जुन त्यो केटालाई चाहिँ वास्ता नगरेपछि फेरि भौतारिँदै 3-4 वर्षपछि अहिले केस हाल्ने मेरो पैसा त्यतिखेर किन हालेन त्यो मान्छेले?
होइन? त्यो यस्तो नि त। अब अहिले तुलसा आयो, पैसा कमायो, उसले बाहिर गयो, दुःख गर्यो, मेहनत गर्यो, दिनरात भन्यो, सुती नसुतिकन अनलाइन पनि बेच्यो उसले, अनि त्यहाँबाट गएर तपाईँको पसल रिटेल पनि बेच्यो, आफ्नो स्टाफ राख्यो। तुलसा अलिकति ग्रो अप हुँदै गयो। भोलिको दिनमा यही केटी मलाई हार्म हुन्छ कि भनेर डर भयो नि त। अब आएर यसले चाहिँ मलाई चाहिँ भोलिको दिनमा असर पार्छ कि भन्ने डर भयो। त्यो मात्रै होइन, जब तुलसाले बिहे गरेको सिउँदोमा सिन्दुर लगायो, बिहे गर्यो होइन,
अनि एउटा कुरा यो पनि छ भाइ, सुन्नुहोस् है, सुन्नुहोस्।
त्यहाँ उसले बिहे गरेर बिहे गरिसकेपछि, सुन्नु न, बिहे गरिसकेपछि तुलसाले टाउकोमा यहाँ सिन्दुर लगाए पछाडि चाहिँ अनि त्यहाँ पछाडि यो बौलाको अर्थ केही पनि होइन।
होइन होइन भाइ, त्योभन्दा अगाडि पनि उहाँलाई युकेको मान्छे त्यो इन्डियनसँग लाग्यो भनेर त्यो पनि ऊ बनायो है, नराम्रो देखायो हामीले टिकटकमा हेरी।
बोल्नै नआउने हो त, बोल्न पाइयो नि त। म यहाँ नेपालीसँग नि बोल्छु, फिलिपिनोसँग नि बोल्छु, इन्डोनेसियनसँग नि बोल्छु, यहाँ त अस्ट्रेलियाको त अस्ट्रेलियाको भइहाल्यो, बोल्ने बित्तिकै बात लाउने कुरो हुन्न नि यसमा।
उहाँको श्रीमतीलाई शुद्ध उचालेर टिकटकमा ल्याइएको थियो, सुन्नुहोस्। अनि म यो कुरा होइन भनेर उहाँले भन्नु पनि भयो। अनि पछि उहीँ लोग्ने मान्छेको पनि भोइस हामीले पनि सुन्यौँ, उहाँ कति माथि हुनुहुन्छ कति ऊ हुनुहुन्छ भनेर। सेम उहाँले नि भोइस गरेर म तिमी बिना बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ, त्यही मान्छे कमजोरी रहेछ। घरिघरि त्यही केटीलाई मात्रै अल्छना लाएको लाएकै।
अब तपाईँहरूलाई चित्त बुझ्दैन भनेदेखि अहिले तुलसाको प्रोफाइलमा गएर हेर्नु, फर्स्ट भिडियो पोस्ट गरिरहेछ त्यो, हेर्नु त कति माफी मागेको छ, के के भने।
त्यो त पहिल्यै छ भाइ।
त्यो त अरू पनि धेरै छ क्या तुलसासँग, अरू पनि त्यहाँ कतिपय कुराहरू पब्लिक गर्न नमिल्ने होला, उसले बोलेका कुराहरू होइन, छाडा पनि बोलेको होला त्यसमा, के अरे असभ्य शब्दहरू होला त्यसमा होइन, त्यो भएर पब्लिक गर्न नमिल्ने होला त्यसमा।
हनी ट्याप हनी ट्याप
ए लागेको छ तेरीमा लाने। यो त सबभन्दा यो भाइरल गराउनको लागि त सबभन्दा बढी लाग्यो नेपालको मिडिया लाग्यो, मिडियालाई 10-20 हजार दिए पुगिहाल्ने, त 5-10 हजारमा बिकिहाल्ने यी खातेहरू होइन, तिमीहरू झोलेहरू खातेहरू, तिमीहरूलाई सबलाई म त हाल्छु पछि।
मिडिया लाग्यो।
हनी ट्र्याप रे। उहाँ आफैले म तिमी बिना बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ भनेर भोइस पठाउने।
खाते श्रीमती हुँदा तँलाई त तेरो त्यो पुरुषार्थ नै काटेर फालिदिनु पर्ने, मर्दा पोलेर खानुपर्ने, कुकुरलाई पोलेर दिनुपर्ने,
अझ हनी ट्र्याप रे।
काटेर फालिदिनु पर्ने हो, कुकुरलाई पोलेर दिनुपर्ने हो खानालाई। मान्छेले खाने कुरो भयो भने त्यस्तो घिनलाग्दो चिज होइन, मुर्दार असती।
यो बहिनीले चाहिँ प्रगति अब अगाडि बढेको देखेर त्यो जलन भएको हो त्यो मान्छेलाई, सत्य कुराको।
भती पोलेर अब सकिएन, अब यसको राम्रो पनि हुँदै गयो। हिजोको दिनमा मैले यसलाई सघाएँ, आजको दिनमा अब यसले मलाई सघाउँदिनँ, यसले मलाई बेइज्जत मात्रै गर्ने हो होइन। अब यसले बिहे पनि गरी, अब यो मसँग आएर पनि बस्दिनँ। ए उसले बिहे गर्न पाउँदैन, तेरो श्रीमती भएपछि उसले श्रीमान भन्न पाउँदैन पागल। गएर हाल्दे मलाई पनि मुद्दा हाल, मलाई अझ के एउटा फेक अकाउन्टबाट कुरा र तँलाई पनि मुद्दा हाल्छु भनेर भनेको छ मलाई कुकुरले। मलाई के मुद्दा हाल्छस्? तेरो श्रीमती तान्न आएको छैन, तँलाई गलत बोलेको छैन होइन। समाज सोसियल मिडियामा जे जे कुरा चलेको छ, पक्ष विपक्ष चलेको छ, हामीले बोल्न पाइहालिन्छ, त्यसलाई अब कुरै भएन। नेपाल प्रहरी बुझ्ने छ, अहिले सरकार गतिलो छ। हिजोको तिमीहरूले पुलिस ऊ त गर्न सक्दैनौ के अरे।
प्रत्यक्ष उहाँकै भोइस छ नि त, म तिमी बिना बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ भनेको कति भोइस हामीले सुनेका छौँ त।
आमामा, यहाँ मेन कुरा भनेको यहाँ कस्तो भनेदेखि मिडिया किन्यो त्यसले, मिडिया किनेर चौतर्फी पैसा बाँड्यो होइन, पैसावाला मान्छे होइन।
होइन नि।
अनि मिडियाले भाइरल गरेको यो अर्थ केही होइन, मिडियाले भाइरल गरेको बे यहाँ त्यहाँबाट गएर यहाँ
त्यो फिल्टरको त्यो ऊ फेर्नु पर्ने होला, चुइँ कराइरहे।
त्यो कुन चाहिँ तपाईँ
अँ।
भाइ म्युटमा राखिदिनु
ऊ यस्तो हो।
कस्तो यस्तोको?
भाइ, म गएँ भाइ।
अँ।
ल आउँछु
अहिले तपाईँको भाइ पनि आएको छैन, कतिखेर आउनुहुन्छ?
म त सहरतिर जान लागेको, अँलाई पठाइदिनु।
अलिक विचार गर्नु पर्दैन। यत्रो विधि भइरहँदाखेरि चाहिँ यहाँ तुलसाको लागि खुलेर सपोर्ट गर्ने मान्छेहरू अब कानुनी प्रोसेसमा गयो त मिडियाबाट सबै बाहिर निकाल न, जति पनि सोसियल मिडियामा छ कि तुलसाले यति हनी ट्र्याप गरेर चाहिँ यति यति खायो उति खायो भनेर त्यो कुराहरू बाहिर निकाल न, अनि हामी बोल्न छोड्छौँ, अनि म बोल्न छोड्छु। हेरे होला तिमीहरू लगाएको होला, पुलिस लगाएको होला होइन, पुलिस प्रशासनले नै हेर्नु भएको छ भनेदेखि जति पनि चीमरीयाले चाहिँ मिडिया लगाएर चाहिँ मान्छे लगाएर चाहिँ मिडियामा चाहिँ बाहिर आएको भिडियोहरू छ, यी कुराहरू बाहिर निकालिदिनु। म काममा नगए नगए तिमीलाई काहीँ कि कतै चिलायो कि तिमीलाई काहीँ एलर्जी भयो कि केही भयो भने भन होइन, म काम गर्दिनँ अरे, मैले कामै छोडेको 5-6 हप्ता भइसक्यो, प्रब्लम छ तिमीलाई भने भन। तिमी पनि यस्तैबाट गुज्रिएको मान्छे हो, अब के भन्नु भोलिको दिनमा तिमी म पनि तिमीलाई चाहिन्छ भोलिको दिनमा है। विचार गर, त्यो बोल्नुभन्दा अगाडि हिजो यहाँ गेस्टमा चढेर के भन्थ्यौ, बले बलात्कारी नै हो भन्थ्यौ नि होइन, बलेले बलात्कार गरिरहेको बेला गएर हेरेको थियौ। यहाँ त जे भन्दै नि भएको छ अहिले त। मलाई अब तिमीले पनि यहाँ यो सिडनी आएको बेलामा ल रमेशले मलाई लगेर बलात्कार गरिदियो भनेर नेपालमा के चाल्ने, प्रमाण चाहियो नि त। मैले म नराम्रो कुरा गर्ने, नचाहिने कुरा गर्ने, तपाईँहरू राम्रो कुरा गर्ने होइन। यहाँ कुनै छोरी चेलीबेटीको चाहिँ इज्जत गएर, इज्जत मात्र होइन कि कुनै छोरी चेलीबेटीको चाहिँ तपाईँको चाहिँ सबै चिज लुटिसक्दाखेरिसम्म चाहिँ तपाईँको चाहिँ जसले लुटेको छ त्यही मान्छेले चाहिँ गएर मुद्दा हाल्दाखेरि तपाईँहरू चुप लाएर बस्ने होइन। कानुन छ, किन नहुनु, कानुन छ नि, पक्ष विपक्ष बोल्न पाइन्छ। ऊ सोसियल मिडियामा चाहिँ एकदमै एक्टिभ मान्छे हो होइन, भाइरल मान्छे हो, एउटा एकल नारी हो, उसलाई चाहिँ हामीले सपोर्ट गर्न पाइँदैन र पाइन्छ नि। मैले बहिनी भनेको छु त मलाई उसले दाइ भनेको छ त, बहिनी भनेपछि त मैले सपोर्ट गर्न पाउँछु नि त, किन पाउँदैन? अझ मलाई मुद्दा हाल्छु रे तेरी मलाई नि। जे जतिसुकै भन्नु, गलत सही जेसुकै भन्नु होइन, एउटा एकल नारीले प्रगति गरेर दुई चार पैसा कमाएको, आफू सम्पन्न भएको देख्न नसकेको, यस्तो गर्दै जाँदाखेरि चाहिँ तपाईँको आमा मलाई त यो बलात्कार भन्ने बित्तिकै साह्रो डर लाग्छ यार। यो त मलाई त अब राम्रोसँग यो बलात्कार मुद्दा भनेर लागेर चाहिँ यो पल्साभित्र थुनिएपछि थाहा भयो, अनि सन्दीप लामिछाने गएपछि थाहा भयो, त्यहाँभन्दा अगाडि थाहा थिएन क्या मलाई। बलात्कार भन्थे, तर यसरी गएर चाहिँ तपाईँको चाहिँ अब कोही चाहिँ अब रेप गर्ने चाहिँ रेपिस्टहरू गएर जेलमै बस्थे होइन। अब यहाँ त हेर्नु है, छोरी चेलीबेटी अब बलात्कार भएका छन् भनेदेखि त्यो बहिनीले न्याय पाउनुपर्छ, न्याय दिनैपर्छ कुनै पनि सरकारले, चाहे अमेरिकाले या चाहे नेपालले होइन। यदि भएन, प्रमाणित भयो यो होइन भन्ने प्रमाणित भएर भोलिको दिनमा चाहिँ क्लिन चिट पाएर बले बाहिर आउँदै गर्दाखेरि ऊ अब के गर्ने, उसको यो अब कतिवटा फिल्महरूबाट उसले हात धुनु परिसकेको छ। यो समाउने बित्तिकै चाहिँ त्यो नैतिकताको आधारमा चाहिँ।